सबैलाई जय मसीह। मेरो नाम चाहिँ विनिता सुनार, म बस्ने चाहिँ नवलपुर। अनि आज प्रभुलाई पाइसकेको जीवन र प्रभुलाई पाउनभन्दा अगाडिको जीवनमा कस्तो थिएँ भन्ने कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु। आज प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो फेसमा भएको यो बर्थमार्कले गर्दाखेरि म आफूले आफैलाई कहिले पनि अरू मान्छेहरूको अगाडि जाँदै जान्थिनँ। आफ्नो अप्ठ्यारोपनले मलाई कसैले केही भन्छ कि भनिकन अप्ठ्यारो, म मास्क नलाइकन म कहीँ पनि हिँड्थिनँ। मलाई भिडभाडमा जान अप्ठ्यारो लाग्ने, मान्छेहरूलाई फेस गर्न अप्ठ्यारो लाग्ने, मलाई कसैले केही भन्छ कि भन्ने डर हुने। अनि जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाएपछि ममा त्यो अप्ठ्यारोपनहरू हट्दै गयो। इभन मैले सुसाइड पनि गर्न खोजेँ। म आफूले आफूलाई ऐनामा हेर्थेँ र अनि त्यो बच्चा बेलामा नि ऐनामा हेरेर म किन अरूभन्दा भिन्दै छु, मलाई किन यस्तो बनाउनु भएको भनिकन म सोच्थेँ। म आफूले आफूलाई म अझ यो उप्किन्छ कि भनिकन म आफूले आफूलाई यो बर्थमार्क निकाल्न खोज्थेँ। म सानै उमेरमा नि ती कुराहरूबाट डिप्रेस भइसकेको थिएँ। म किन यस्तो छु, म किन अरूभन्दा भिन्दै देखिन्छु भनिकन म आफूले आफूलाई दिनरात क्वेसन गर्थेँ। जब प्रभुलाई पाएँ, ती प्रश्नहरूको उत्तर मैले पाएँ। अनि ग्लोरी टु ग्लोरी मिनिस्ट्री जब म त्यो सेमिनारमा गएँ, अनि त्यहाँ जाँदै गर्दा मलाई पाल दादाले भन्नुभयो, तिमीलाई कसैले केही भनेर केही फरक पर्दैन विनिता, प्रभु चाहिँ तिम्रो एक मुस्कानमा फिदा हुनुहुन्छ, उहाँ एकदमै खुसी हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले त्यो दिन त्यो सेमिनारबाट निस्किँदै गर्दा मैले मास्क हिँडेँ, पहिला सुरुमा मास्क लगाएँ, लगाएर बाटोमा गएँ। अनि बाटोमा गएपछि मैले मास्क ओपन गरेँ। फर्स्ट टाइम मैले त्यो भिडभाडमा आफूले मास्क ओपन गरेको कुरा मैले ओपन गरेँ। अनि आफूले आफूलाई लामो सास फेरेर भने, तिमीसँग प्रभु हुनुहुन्छ, केही फरक पर्दैन तिमीलाई अरूले के भन्छ भनिकन मैले त्यो समयमा फर्स्ट टाइम मैले मास्कबाट छुटकारा पाएँ। त्यो मास्क लाउँदै गर्दा मलाई कता कता सफोकेसन भइरहेको हुन्थ्यो, सास फेर्न गाह्रो भइरहेको हुन्थ्यो, तैपनि मैले मेरो अप्ठ्यारोले गर्दा लगाएर हिँड्ने गर्थेँ। तर प्रभुलाई पाएपछि चाहिँ मैले ती कुराहरूबाट छुटकारा पाएको छु। म एकदमै खुसी छु होइन। अनि प्रभुको वचनमा लेखिएको छ उत्पत्ति 1:26 कि तिमीहरूलाई मैले आफ्नै स्वरूपमा सिर्जिएँ भनिकन। अनि मैले ती कुराहरूलाई जब बुझ्दै गएँ, प्रभुले, म त प्रभु जस्तै छु त, प्रभुले मलाई आफ्नै स्वरूपमा बनाउनु भएको त म किन अप्ठ्यारो मान्ने भन्ने कुराहरूलाई लिएर जब मैले बिस्तारै प्रभुलाई चिन्दै गएपछि बुझ्दै गएँ के हो, म यति खुसी छु नि अहिले। म आफूले आफूलाई ऐनामा हेर्दै भन्छु, प्रभु तपाईँलाई धन्यवाद भनेर भन्छु कि आज प्रभुले मलाई चुन्नुभयो, प्रभुले मलाई सिर्जिनु भयो आफ्नै स्वरूपमा। मेरो लाइफको चाहिँ बेस्ट मोमेन्ट भनेकै प्रभुलाई चाहिँ चिन्नु नै थियो, प्रभुलाई मैले भेट्टाउनु थियो। आज मैले प्रभुलाई नभेटाएको भए म फेरि कस्तो बाटोमा हिँड्थेँ होला, इभन म हुन्थेँ पनि थाहा थिएन होइन, आफ्नो अप्ठ्यारोपनले फेस गर्न सक्थिनँ। आज प्रभुलाई पाउनु नै मेरो लाइफको चाहिँ सबैभन्दा बेस्ट मोमेन्ट भयो। प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यसपछि गएर अब हामी कति कुराहरूमा अप्ठ्यारो मानेर हामी फेसै गर्न सक्दैनौँ नि त। अब म जस्तो कति धेरै हुनुहुन्छ, मैले देखिरहेको हुन्छु सोसल मिडियाहरूमा, त उहाँहरू पनि अब अप्ठ्यारो नमान्नुहोस्, आफूसँग के कमी कमजोरी छ भनिकन नहेर्नुहोस्, आफूसँग के छ र आफू कसरी खुसी हुने। अझ सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई सन्तुष्टि पार्न हो। हामी मान्छेलाई त एकछिन खुसी त जसरी नै दिन सक्छौँ, तर आफूलाई चाहिँ खुसी पार्न सक्दैनौँ। अब आज त्यो आनन्द, त्यो खुसी मैले प्रभुलाई पाएपछि पाएको छु होइन। आज हामीले संसारमा प्रेम खोज्दै गर्दा कति धोकाहरू पाइन्छ, संसारको मानिसहरूले कति नराम्रोसँग भन्छन्, एकछिन साथ दिन्छन्, छोडिदिन्छन्, तर प्रभुले जस्तो अवस्थामा पनि प्रभुले हाम्रो साथ कहिले पनि छोड्नु भएन। प्रभुलाई म यस्तो छु भनिकन त प्रभुलाई फरकै पर्दैन, उहाँ मलाई प्रेम मात्र गर्न चाहनुहुन्छ। त्यो प्रेममा चाहिँ कुनै पनि स्वार्थ लुकेको छैन। उहाँलाई केही फरक नै पर्दैन म कस्तो छु, मैले कति धेरै पाप गर्दा पनि आज प्रभुले मलाई प्रेम गर्नुभएको छ। म आनन्दित छु प्रभुसँग, म रमाउँछु प्रभुसँग, म प्रभुको प्रेममा यति धेरै आनन्द छु नि, मैले व्यक्त गर्न नसक्ने प्रेम आज उहाँले मलाई गर्नुभएको छ नि। उहाँको प्रेमले मलाई बिस्तारै उहाँप्रति खिच्दैछ। म एकदमै खुसी छु। अनि प्रभुलाई पाइसकेपछि पनि मेरो फ्यामिलीहरू मसँग बोल्नुहुन्थेन। अनि आज मैले जब बप्तिस्मा लिएँ, बप्तिस्मा लिएपछि एक हप्तासम्म मेरो फोन कल घरमा भएन, मेरो फोन उठाउनु भएन। अनि मैले दिनरात प्रार्थना गर्थेँ, प्रभु उतैबाट फोन आउनुपर्छ है मलाई भनिकन मेरो प्रार्थनै त्यही हुन्छ नि। प्रभुले मेरो प्रार्थना सुनिकन एक हप्तापछि चाहिँ त्यसको उत्तर आयो कि प्रार्थनाको उत्तर। मम्मीले मलाई आफै फोन गर्नुभयो अनि मम्मीले भन्नुभयो केही छैन, तिमी जहाँ गए पनि ठिकै छ भनेर भन्नुभयो। म यति खुसी छु नि। प्रभुको उत्तर चाहिँ यस्तो तरिकाले आउँछ नि, हामीले सोच्दै नसोचेको तरिकाबाट प्रभुको चाहिँ त्यो उत्तरहरू आउँदो रहेछ। म आज प्रभुमा आनन्दित कति खुसी छु कि आज म जस्तो कति धेरै हुनुहुन्छ जो आफ्नो लाइफ देखेर हरेस खानुहुन्छ, आफ्नो लाइफ देखेर अब त के छ र केही छैन भन्ने हुनुहुन्छ। मैले पनि अब विदेशको लागि गर्छु भनेर सोचेको थिएँ। मेरो फेसको बर्थमार्कले गर्दा मेरो बाहिरको भएन। अनि त्यो नहुँदै गर्दाखेरि म यति रुन्थेँ, म त्यो घर त माथि गएर तल हेर्दै म अब यहाँबाट खसेँ भने मलाई मर्न कति टाइम लाग्छ भन्दै सोच्थेँ। आज त्यो मर्न खोजेको व्यक्तिलाई, मृत्युमा रमाउने व्यक्तिलाई आज प्रभुले जीवन दिइकन ज्योतिमा डोराउनु भएको छ। अनि ती कुराहरूलाई लिएर अझ हो मेरो विदेशको भएन तैपनि म खुसी छु। म खुसी हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। म आनन्दित छु प्रभुमा, मेरो आत्मा सन्तुष्ट छ, मेरो आत्मा तृप्त भएको छ प्रभुमा। त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो मलाई लाग्छ है। मेरो एक्सपिरियन्स अनुसार आफूलाई खुसी पार्नु चाहिँ, आफूले आफूसँग लड्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि आज ती कुराहरूमा मैले विजय प्राप्त गरेको छु। प्रभुले मलाई जित्नु भएको छ, प्रभुको प्रेमले मलाई जितेको छ आज। अनि त्यसै गरी अनि आज कति धेरै अप्स एन्ड डाउन्सहरू हुन्छ लाइफमा, तैपनि एउटा सपोर्टर लाइक उहाँ चाहिँ मसँग हुनुहुन्छ है भनिकन हामी आफूले आफूलाई म फिल गर्छु कि म अप्ठ्यारोमा, म बाटोमा हिँड्दै गर्दा आजभोलि मास्क नलाउँदाखेरि म फिल गर्छु कि प्रभु मेरो आडमा बस्नुभएछ, प्रभु मसँग हुनुहुन्छ भनेर मैले त्यो फिल गरिकन हिँड्छु। अनि त्यो विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा होइन। मैले विश्वास गर्छु नि त प्रभु मसँगै हुनुहुन्छ, प्रभु मलाई हेर्दै हुनुहुन्छ, प्रभुले मलाई मोटिभेट गर्दै हुनुहुन्छ भन्ने म फिल गर्छु। आज बाटोमा हिँड्दै गर्दा ती मास्कहरू नलाउँदा म यति खुसी हुन्छु कि कुनै दिनमा त्यही बाटोमा म मास्क लगाउँदा सास फेर्न गाह्रो हुँदा पनि मास्क लगाएर हिँड्ने मान्छे आज प्रभुले चाहिँ मलाई ती मास्कबाट छुटकारा दिइकन पनि प्रभुले चाहिँ मलाई आफै एउटा असल गोठालो भइकन मलाई ती कुराहरूमा डोराउनु भएको छ। असल बाटोमा प्रभुले मलाई अब अहिलेको समयमा हेर्दै गर्दाखेरि मेरो विदेशको नभए पनि मैले नेपालमै केही गर्न सक्छु भन्ने हिम्मत पनि छ। अनि मैले नेपालमै केही गरिकन प्रभुको निम्ति सेवाकाई मैले गर्नुपर्छ, प्रभुको महिमा मैले गर्नुपर्छ भन्ने ममा एउटा छुट्टै किसिमको आशा छ। अनि तपाईँहरू पनि आफ्नो शारीरिक कमजोरतालाई हेरेर अप्ठ्यारो नमान्नु, प्रभुलाई पाउने कोसिस गर्नु, प्रभुलाई चिन्ने, प्रभुलाई बुझ्ने कोसिस गर्नु। तपाईँहरू पनि जब प्रभुलाई तपाईँले यस्तो गहिराइमा बुझ्नुहुन्छ नि, तपाईँहरूले थाहा पाउनुहुन्छ माया भनेको के हो, प्रेम भनेको के हो। अझ हामीले संसारमा प्रेम खोजेर केही पाउँदैनौँ। इभन हाम्रो मम्मी बाबाले त कतिपय समयमा हामीलाई नराम्रो भन्नुहुन्छ, हामीले गल्ती गऱ्यौँ भने हामीलाई कराउनुहुन्छ, तर प्रभु जहिल्यै सम्हाल्नुहुन्छ हामीलाई, हामीलाई त्यो भिडहरूमा प्रोटेक्ट गरिकन राख्नुहुन्छ प्रभुले। प्रभुको प्रेम नि कस्तो निस्वार्थको छ कि तपाईँहरूले बिस्तारै प्रभुलाई बुझ्दै गएपछि बल्ल प्रभुको प्रेम बुझ्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरू पनि हिम्मत नहार्नु, शारीरिक कमजोरता आफूसँग के छ के छैन भनिकन नहेर्नु, मसँग चाहिँ के छ र म त्यसमा कसरी रमाउनु पर्छ भन्ने कुरातिर तपाईँहरू ध्यान दिनु। अरूले के भन्छ, बाहिरी मान्छेले के भन्छ, हामीलाई केही फरक पर्दैन। प्रभुले हाम्रो निम्ति यति सुन्दर जीवन दिनुभएको छ। प्रभुले यो जीवन फेरि फेरि हामीले पाउँदैनौँ। प्रभुलाई धन्यवाद होइन, हामीलाई यस्तो आनन्दको जीवन दिनुभयो। ती हामीले गरेको पापहरूबाट प्रभुले हामीलाई छुटकारा दिइकन आनन्दको बाटोमा डोराउनु भएको छ प्रभुले। हामी एकदमै खुसी हुनुपर्छ प्रभुसँग। म चाहिँ एकदमै खुसी छु। मैले अहिले कति कुराहरूबाट स्वतन्त्र पाएको छु, मेरो अप्ठ्यारोपनहरूबाट, मेरो सोच्ने तरिकाबाट, मेरो बुझ्ने तरिकाबाट, मेरो हेर्ने तरिका, मैले सबै कुरा प्रभुले बिस्तारै आफ्नो ज्ञान बुद्धि विवेकले ममा भर्दै हुनुहुन्छ। ममा बोल्ने तरिका, हेर्ने तरिका, सुन्ने तरिका, सोच्ने तरिका बदल्दै हुनुहुन्छ। अनि त्यो बदलाव चाहिँ प्रभुबाट आएको छ ममा। म एकदमै खुसी छु होइन। कतिपय समयमा हाम्रो घमण्डहरूलाई प्रभुले नम्रतामा बदल्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरू पनि हिम्मत नहार्नु, मसँग के छैन भनिकन, कि यो छैन भनेर नसोच्नु, मसँग चाहिँ के छ भनिकन सोच्नु तपाईँहरू पनि। अनि प्रभु सबैलाई प्रेम गर्नुहुन्छ प्रभुले, तपाईँलाई, मलाई, हामी सबैलाई प्रभुले निस्वार्थ प्रेम गर्नुहुन्छ। अनि हस्, म यही नै भन्न चाहन्छु, तपाईँहरू पनि प्रभुमा आनन्दित हुनुहोस्, प्रभुलाई चिन्ने बुझ्ने कोसिस गर्नुहोस्। हस्, सबैलाई जय मसीह।